हाई गाइज, मैले तपाईहरुलाई प्रिभियस भिडियोमा भनेको थिएँ यो डक टाइप HTML भनेको HTML टाइपको डकुमेन्ट हो भनेर भन्छ है। एन्ड HTML भनेको यो चाहिँ रुट इलिमेन्ट हो। हेड भनेको चाहिँ जे जति वेब पेजको कन्टेन्टहरू डिस्क्रिप्सनहरू छ नि हैन, लिङ्किङहरू त्यो आउने हो। एन्ड बडीभित्र चाहिँ हेर्ने कन्टेन्टहरू आउने हो है। म यसलाई ओपन विथ लाइभ सर्भर गर्छु, लाइक यो यसरी हेरिन्छ है त। मैले यो तपाईहरुलाई प्रिभियस भिडियोमा एक्सप्लेन गरेको थिएँ है त। म यो भिडियोमा के एक्सप्लेन गर्छु भने प्रिभियस भिडियोमा छुटेको कुराहरू है त। लाइक डक टाइपलाई कसरी लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ है गाइज। सेभ गरिदिएँ, यो चल्छ है। केस इन्सेन्सिटिभ हुन्छ है यिनीहरू चाहिँ। यो के भन्छ यसलाई मैले यसरी क्यापिटल पनि लेख्न सकिन्छ है त। सेभ गरिदियो भने चल्छ हैन। ओके, मैले यहाँ हेड लेखिदिएँ गाइज, सरी बडी यसरी लेखिदियो भने चल्छ है त। एन्ड मैले यो वाइलाई स्मल why पनि बनाइदियो भने चल्छ है। सी है त, म यसलाई बडी नै बनाइदिन्छु गाइज, स्ट्यान्डर्ड नै फलो हानौँ। अब हैन मेटा ट्याग्स हेरौँ है त। मेटा ट्याग्सले के गर्छ भने एसइओमा हेल्प गर्छ है त। के के छ त मेटा ट्याग्सहरू? मेटा डिस्क्रिप्सन छ है त। यहाँ चाहिँ तपाईहरुले पेजको डिस्क्रिप्सन लेख्ने हो है त। पेज डिस्क्रिप्सन here है त, यसरी लेख्ने हो हैन। मेटा किवर्ड्स भनेर हुन्छ, मेटा किवर्ड्स भनेर हुन्छ। यहाँ किवर्ड्स हाल्ने हो, HTML, जाभा स्क्रिप्ट, जे किवर्ड हाल्नु मन लाग्छ त्यही किवर्ड हाल्ने हो है त गाइज। तर पेजको कन्टेन्ट अनुसार हाल्नु है त। अझै एउटा हुन्छ मेटा के रोबोट्स है guys, name equal to robots. Robots यसले के भन्छ भने यो पेजलाई फलो हान भनेर गर्छ है त। कन्टेन्ट इन्डेक्स फलो है त, इन्डेक्स पेजलाई फलो गर्नु भनेर है। तर यहाँ फाइलको नेम अनि फलो गर्ने है त। यो चाहिँ बुझ्नु सिन्ट्याक्स है त। सिन्ट्याक्स मैले युज गरेँ वर्ड, यो के हो भने लेख्ने तरिका है त। कुनै पनि प्रोग्रामलाई कुनलाई कसरी लेख्ने हो भने त्यो चाहिँ सिन्ट्याक्सले भन्छ है त। अब अरू के छ गाइज, यति नै होला हैन। अब मैले तपाईलाई हेरौँ भने यता लाइक HTML in MDN हेरौँ है। यो हेर्नुहुँदैछ नि, HTML hyper text markup language is the most basic building block of the web छ नि। म यहाँ भित्र जान्छु है त। यो चाहिँ कहाँ हुन्छ गाइज, मेटाको डिस्क्रिप्सनभित्र हुन्छ है त। म यहाँ भ्यू पेज सोर्स गर्छु है तपाईलाई हेराउनको लागि। यसलाई मैले ऱ्याप गरेँ हैन। अब सी गाइज हेर्नुहुँदैछ नि, यो यहाँ हेर्नु त, मैले यो सिलेक्ट गरेको डिस्क्रिप्सनभित्र छ नि content HTML hyper text markup language है त। यो एसइओले हेर्ने हो है गाइज, के छ तपाईँको पेजमा भनेर है त हेर्ने हो। यहाँ हेर्नु त, यहाँसम्म छ नि, यहाँसम्म सी गाइज है त। यो के हो, डिस्क्रिप्सन हो है गाइज। यता ब्याक गएर मेरो हेर्नु भने यो सबै डिस्क्रिप्सन हो। यसरीले तपाईँहरूलाई पेजलाई डिस्क्राइब गर्ने हो कि तपाईँको पेजमा के छ भनेर मेटा ट्यागले त्यो डिफाइन हान्छ है त। एन्ड एसइओमा हेल्प गर्छ त्यसले। एन्ड अब हामी लिङ्किङ हेरौँ है। म यहाँ एउटा फाइल बनाउँछु है त, index.css हैन। अझै एउटा फाइल बनाउँछु जाभास्क्रिप्टको script.js है त। अब यसलाई कसरी लिङ्क गर्ने हो गाइज हैन, यहाँ हेड ट्यागभित्र गर्ने हो कि लाइक लिङ्क हैन CSS, यो स्टाइल आयो, स्टाइल हैन इन्डेक्स हैन, एन्ड स्क्रिप्ट जाभास्क्रिप्ट लिङ्क गर्नुलाई SRC and index हैन गाइज script.cs है त। म यसलाई सेभ गर्छु एन्ड यता आउँछु, हेर्नु भएन है। अब म एउटा बेसिक CSS लेखिदिन्छु है त तपाईँलाई हेर्नुको लागि। कलर, हेडिङको कलर मैले रेड गरिदिएँ है त, H1 को लाइक मैले यो H1 लाई लिएको है त। अब यता सी गाइज कलर रेड भयो नि हैन। एन्ड स्क्रिप्टमा हैन console.log hello world hello, okay यसरी हो गाइज हेलो वर्ल्ड। त म यो के लेखिरहेको छु भनेर अहिले टेन्सन नलिनु हैन तपाईँहरू, म पछि पढाउने नै छु है त। अब यहाँ हेरौँ, म इन्सपेक्ट गरेर हेराएँ भने सी गाइज कन्सोलमा हेलो वर्ल्ड आयो नि हैन। अब यहाँ मैले लाइक चेन्ज गरिदिएँ भने हेलो वर्ल्ड 2 है त, सेभ गरेँ, हेलो वर्ल्ड 2 आयो नि हैन। मैले यहाँ ग्रिन गरिदिएँ है त, रेडबाट ग्रिन सेभ गरेँ। अब यता आयो ग्रिन भयो नि गाइज सी है त। एन्ड अब के भन्ने छु भने गाइज यो टाइटल छ नि, यो टाइटल त यहाँ यो पेजमा देखिन्छ हैन। अब बुकमार्क गर्दाखेरि हैन यो टाइटल देखाइदिन्छ है गाइज।
अब यहाँ म तपाईँलाई हेराउँछु है त। लाइक मैले यो कहाँ गएँ, एमडिएनमा गएँ है त, एचटिएमएलको म यसलाई बुकमार्क, अलरेडी मैले बुकमार्क गरिसकिसकेको छु यसलाई होइन, म यसलाई हटाइदिन्छु, रिमुभ होइन, हेरिहाल्नुभयो। अब म यसलाई बुकमार्क गर्छु। सी गाइज, यो आयो नि त होइन, यहाँ HTML MDN Google search, जस्तो मैले यहाँ रियाक्ट छ है, यसलाई पनि मैले यसलाई बुकमार्कबाट हटाइदिएँ है त। अब यसलाई मैले बुकमार्क गरेँ भने सी गाइज रियाक्ट आयो नि होइन। एन्ड म कसरी हेरौँ भने लाइक मलाई अझै जाउँ है जाभा स्क्रिप्ट, ल जाभा स्क्रिप्ट होइन एमडिएन भनेर सर्च गरेँ होइन। अब यहाँ सी गाइज जाभा स्क्रिप्ट MDN Google search आउँछ है त। सी जाभा स्क्रिप्ट MDN Google search है त। यो तपाईँहरूलाई थाहा थियो कि थिएन भनेर कमेन्ट गर्नु होला है त। एन्ड भिडियो राम्रो लागे लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै। नेक्स्ट भिडियोमा हामी हेरौँला। नेक्स्ट भिडियोमा के हेरौँला भने प्याराग्राफ एन्ड हेडिङ हेरौँला है त गाइज। तबसम्मको लागि बाई बाई।